सुरु। हामी अहिले संखुवासभाको अरुण पारीको विकट क्षेत्र सिलिचोङ गाउँपालिकामा छौँ। हाम्रो चुनावी अभियान जारी छ। यो गाउँपालिका साधन स्रोतले भरपुर भएर पनि पिछडिएको आइसोलेटेड अवस्थामा छ। हामीले यहाँ चुनावी अभियानमा निस्किनुभएका एकमात्र संखुवासभामा एकमात्र निर्वाचन क्षेत्र रहेको र प्रतिनिधि सभाको उम्मेदवार नेपाली काङ्ग्रेसका जिल्ला सभापति साझा गठबन्धनका चारदलीय गठबन्धनका साझा उम्मेदवार आदरणीय दीपक खड्कालाई हामीले यहाँ पाएका छौँ। यो क्षेत्र अत्यन्तै पिछडिएको र सम्भावना भएर पनि सम्भावना उजागर हुन नसकेको क्षेत्र हो। उहाँका प्रतिबद्धता के छन् यो क्षेत्रको बारेमा उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार।
यहाँसम्म आइपुग्नु भएको छ। यो सिलिचोङ गाउँपालिकालाई कस्तो बनाउने सपना साँचेर आउनुभएको छ तपाईँ आफ्नो मनमा?
यो वास्तवमा संखुवासभा जिल्लाभित्रको एउटा सुन्दर पालिका सिलिचुङ गाउँपालिका हो, तर भौगोलिक अवस्थाले छुट्टै जिल्ला हो कि भनेर भान हुने जिल्ला, नजिकै सदरमुकाम छ अरू पालिकाको तुलनामा। तथापि यहाँ अरुण खोलामा बनाउनु पर्ने पुल हाम्रो पालामै बजेट विनियोजन भएको अहिलेसम्म बन्न नसकेको अवस्था छ। अहिले भर्खरै पनि मैले त्यो ठेकेदारलाई कुरा गरेँ, चाँडो काम गर्नुहोस् भनेर। र यो पुल पहिलो प्राथमिकतामा राख्नुपर्नेछ।
कुन पुल हो त्यो? कुन घाटको पुल हो त्यो?
यो हेलुवा बेसीबाट
26 घाटको पुलको कुरा गर्दै हुनुहुन्छ तपाईँले।
26 घाट हेलुवा बेसीबाट सिलिचुङ गर्ने पुल एकमात्र पुल हो यहाँ। यो पुल तत्कालै निर्माण गराएर सम्पन्न गराउनु पर्नेछ। ठेक्का भइसकेको छ, तर गत निर्वाचनमा 74मा म विजयी नभइसकिसकेपछि निर्वाचित सांसदले जिल्लाको समग्र विकास नै सुस्त ढङ्गमा निहालेको अर्थात् बेवास्ता गरेको पाइन्छ। यो विशुद्ध जागिर खान गएको जस्तो सांसदको अवस्था देखिन्छ। राष्ट्रिय बजेट भएकालाई पनि गुमाएको अवस्था छ, राष्ट्रिय बजेट ल्याउन नसकेको छ। र जसरी एउटा सांसदले जिम्मेवार भएर जनताको प्रतिबद्धता जनतासँग कसम खाइसकिसकेपछि गर्नुपर्ने काममा चासो नदेखाएको अवस्था छ। र मलाई थाहा छ, सिलिचुङ पालिकामा आउँदै प्रवेश गर्दै गर्दा यहाँ भर्खरै माथि देख्नुहुन्छ तपाईँले, यो मेरा पिक छेउमै हो। यो पर्यटकीय हिसाबले अत्यन्तै उपयोगी र सुन्दर ठाउँ पनि हो। यो मेरा पिक भनेको सगरमाथा हुन त सङ्खुवासभाकै पार्टमा रोयल्टी पनि लिइराखेका छौँ। त्यहाँबाट एभरेस्ट जान नजिकै पर्छ। यहाँ माथि सिधै मकालु पर्छ, मकालु गाउँपालिका पनि यसको नजिकै छ र पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर। यहाँ एउटा गुफा छ, पालुङ गुफा, त्यसको स्तर उन्नति गर्न सकियो र यसलाई परिचय दिलाउन सकियो मुलुकभरि भने पर्यटकीय हिसाबले पनि यो क्षेत्र, यो सिलिचुङ पालिकाको महत्त्व छ।
झ्याम्पालुङको।
यहाँ थुप्रै खोलाहरू तपाईँहरू हरेक वाडालाई हेर्नुभयो भने बिचमा खोला छ, पुलको आवश्यकता छ। अहिले आउनुभएको बाटो हेर्नुभयो होला तपाईँहरूले, बाटोको अवस्था यस्तो छ। बाटोको स्तर उन्नति गर्नुपर्ने मैले पहिलो प्राथमिकतामा यो कनेक्टिभिटीलाई जोड दिने र सहज ढङ्गले आवत जावत गर्न सक्ने काम गर्नुपर्नेछ। यसको कालोपत्रीसम्म सुरु गर्ने मेरो लक्ष्य छ अहिले स्तर उन्नति गरेर र यहाँको पर्यटन विकासलाई तीव्रता दिने र यहाँ भएका खोलाहरूमा तीव्र गतिमा कति सकिन्छ पुल निर्माण गराउने र यहाँ स्रोतको हिसाबले धेरै खोला भइसकिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा हामीसँग जलविद्युतको धनी देश भन्दै गर्दा अहिले बङ्गलादेश, इन्डिया र नेपाल बिचमा त्रिपक्षीय सम्झौता गरेर बङ्गलादेशले नेपालमा उत्पादन भएको विद्युत किन्ने भन्दै गर्दा हाम्रो यस्ता खोला नालाहरूको प्रचुर मात्रामा उपयोग गरेर ऊर्जा क्षेत्रमा हामीहरूले लगानीको वातावरण बनाएर सबै विद्युतहरू उत्पादन गर्न सक्यौँ भने यहाँबाट निक्लिने विद्युत उत्पादन गरेर त्यसको रोयल्टी यहाँका जनताहरूलाई त्यो उसमा लगानीको सुनिश्चितता गराउन सकिसकेपछि आर्थिक हिसाबले पनि सबल हुँदै जाने र यहाँ युवाहरू नै बढी सक्रिय हुनुहुन्छ सबै पार्टीमा।
र ती युवाहरूलाई एक ठाउँमा राखेर यहाँको शिक्षाको स्थिति, स्वास्थ्यको स्थिति, खानेपानीको स्थिति, प्राविधिक शिक्षाको स्थितिलाई सुधार गरेर स्थानीय सरकारसँग मिलेर स्थानीय सरकारलाई आवश्यक बजेट, केन्द्रीय बजेट, एउटा प्रक्रियागत आउने बजेट छँदैछ, त्यो बाहेकको पनि बजेटमा चाहिँ वृद्धि गरेर यहाँको विकास गर्न सकिन्छ भन्ने मेरो लक्ष्य छ।
तपाईँले कनेक्टिभिटीको कुरा गर्दै गर्दाखेरि सङ्खुवासभालाई नाम दिएको सङ्खुवा खोला पनि अरुण नदी पार गरेपछि हामीले अघि पार गरिरहेका थियौँ, त्यहाँ पनि पुलको आवश्यकता छ भन्ने स्थानीय बासिन्दाले भनिराख्नु भएको छ।
यसै अनुसार हो हो हो
प्लस सिलिचोङका दुईवटा गाउँहरू माङतेवा र याफुलाई जोड्नको लागि चिचिला गाउँपालिकामा पर्ने तम्बे घाटमा पनि पुल आवश्यक छ भन्नुभएको छ।
हो हो।
कति धेरै प्राथमिकता दिएर हजुरले काम गर्नुहुन्छ यसमा?
अब यो पुलहरूलाई योजनामा तत्कालै राख्ने काम म आउने वर्षैमा गर्न सक्छु। खालि समस्या के छ भने ठेकदारहरूले ढिलासुस्ती गरिदिने कारणले अलि समस्या छ। त्यसमा जनताको चासो दबाब पनि त्यत्तिकै आवश्यक छ र उनीहरूले 2-3 वर्षमा त्यो सम्पन्न गर्न सक्छन्। भन्नुहोस्, 3 वर्षमा त्यो काम गराउन सकियो भने उपलब्धिमूलक हुन्छ। तर बजेट राख्ने कुरामा म आगामी वर्षमा यो बजेट चाहिँ राख्न सक्छु।
तपाईँले अघि पर्यटनको कुरा गर्नुभयो। पर्यटनको कुरा गर्दै गर्दा मेरा पिक चढ्न जाने विदेशी पर्यटकहरू यही रुट भएर सशस्त्र द्वन्द्वभन्दा अगाडि यही रुट भएर जाने गर्थे। द्वन्द्वकालको कारणले त्यो रुट बन्द भयो। फेरि खोल्दा तपाईँ के पहल गर्न सक्नुहुन्छ यसमा?
होइन, तत्कालै पर्यटन विभागलाई पनि अनुरोध गरेर पर्यटन मन्त्रालयलाई कुरा गरेर यो रोड हामी खोल्न सक्छौँ र यो आवश्यक पनि छ। त्यति मात्रै होइन, अहिले हामीले कुरा गर्दै गर्दा सिलिचुङको मात्रै कुरा गऱ्यौँ, समग्र सङ्खुवासभासँग सिलिचुङ जोड्दाखेरि पर्यटकीय दृष्टिकोणले जस्तै किमाथाङका रोड हामीहरूले सम्पन्न गर्ने गर्दा अब यो ट्र्याक ओपन 1 वर्षभित्रमा गराइसक्छु भन्ने लागेको छ मलाई। यसमा अलि बढी लाग्ने र यो किमाथाङका जोगमुनी रोड ट्र्याक ओपन हुँदै गर्दा त्यहाँको स्तर उन्नति गर्दै गर्दा सँगसँगै पर्यटकहरू आवाजात, यो ठुलो जनसङ्ख्या भएको चिन र ठुलो जनसङ्ख्या भएको भारत बिचको कनेक्टिभिटीलाई सहज ढङ्गले हामीले जोड्दा व्यावसायिक ढङ्गले अरब खरबौँको व्यापार यी दुईवटा देशको हुँदै गर्दा यसको फाइदा लिने र ती व्यापारी वर्गहरू, धार्मिक मान्छेहरू र दृश्य अवलोकन गर्न आउने पर्यटकहरू र नेपाललाई माया गरेर आउने पर्यटकहरू यही बाटो भएर आउने हुन्छ। त्यसो भएको कारणले मैले मकालुमा एउटा पर्यटकीय दृष्टिकोण एउटा एयरपोर्टको पहिले पनि सुरु गर्न खोजेको, चैनपुरमा वैकल्पिक एयरपोर्टको सुरु गर्न खोजेको। यसरी हामीलाई आवश्यक पर्यटकका निमित्त आधारभूत कुराहरूको विकास गर्नुपर्ने छ। यही हामीसँग रहेको तुमलिङटार एयरपोर्टको पनि अझ विस्तार गर्नुपर्ने आवश्यक छ। यो कुरा यो 5 वर्षभित्र गर्न सकिने विषयहरू हुन्। ठुल्ठुला योजनाहरू अरू पनि छन्, ती सबै कुरा एकैचोटि नहुन सक्छन्, तर कम्तीमा अहिले हामीहरूलाई चाहिएको सङ्खुवासभावासीहरूलाई परेको आवश्यकता र यहाँको समृद्ध सङ्खुवासभा बनाउनका निमित्त हरेक मान्छेलाई आम्दानीसँग, आय आर्जनसँग जोड्ने तल्लो वर्गका मान्छेहरूलाई आर्थिक हिसाबले माथि उकास्नका लागि गरिनुपर्ने गतिविधि मेरो मनसपटलमा थुप्रै कुराहरू छन्। त्यसलाई कार्यान्वयन गर्नेका निमित्त तपाईँहरू जस्तो साथीभाइ यहाँको चाहिँ आम नागरिकलाई जोडेर काम गर्ने मेरो लक्ष्य छ। र वास्तवमै म आफै पनि यहाँको नागरिक हुँदै गर्दा मैले जे सोचले राजनीति सुरु गरेँ, अहिले मलाई आफैलाई पश्चाताप पनि छ। 5 वर्ष म निर्वाचित नहुँदै गर्दा विकास निर्माणको ढङ्गले 15-20 वर्ष पछाडि पर्यो जिल्ला। जे कुरा गर्न सकिन्थ्यो यहाँ, जति हामीसँग जति स्रोत साधन थियो त्यसको सदुपयोग गरेर गर्न सकिन्थ्यो, त्यो गर्न सकिएन। शैक्षिक दृष्टिकोणले पनि अन्तर्राष्ट्रिय जगतका विद्यार्थी पनि आउन सक्ने ठाउँ हो, तपाईँसँग एयरपोर्ट छ। त्यही अन्तर्गत सांसद नहुँदै गर्दा पनि योगमाया विश्वविद्यालय सङ्खुवासभामा निर्माण हुनुपर्छ भनेर एउटा अभियानकै रूपमा लागिराखेको मान्छे भाग्यवश हामीलाई सरकारले संसदले निर्णय गरेर पठाएको छ। यसको पनि काम गर्नु छ। निर्वाचित सांसदले यस्तो विश्वविद्यालय सङ्खुवासभामा किन चाहियो भनेर विभिन्न ठाउँमा कुरा गर्दै गर्दा त्यो कमिटीबाट उहाँ बहिष्कार पनि हुनुभएको थियो, बहिष्कृत पनि हुनुभएको थियो।
ए, सङ्खुवासभाका निर्वाचित सांसदले योगमाया विश्वविद्यालय सङ्खुवासभामा ल्याउनु हुन्न भन्नुभएको थियो।
हो, त्यो अभियन्ताहरूलाई सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ।
यस्तो अवस्थामा यो दृष्टिकोण चाहियो, दूरदृष्टि भन्छ नि, सोच त्यो हुनु पर्यो र सेवा गर्ने भावना हुनु पर्यो। त्यो मसँग प्राप्त छ, म त्यसमा लाग्छु। तर एउटा कुरा चाहिँ सत्य के हो भने नहुने नसक्ने कुरा बोल्नुहुन्न र एक्लै गर्न सकिँदैन। र तपाईँहरूको सबैको आम जनता यहाँ चाहिँ सङ्खुवासभावासीको साथ पाएन भने मैले पनि गर्न सक्दिनँ। हिजो म निर्वाचित नहुँदा उहाँहरूको साथको अलिकति कमी हुँदा, अभाव हुँदा थुप्रै कुराहरू घुमियो नि त। त्यसो भएको कारणले मलाई अहिले यसपटक विश्वास पनि छ। मैले 70 सालदेखि 74 सालसम्म गरेका, अब यो क्षेत्र थिएन मेरो, त्यतिखेर दुईवटा क्षेत्र थियो सङ्खुवासभामा, 2 नम्बर क्षेत्रमा गरेका काम, म मन्त्री भएपछि यहाँ पनि मेरो मन्त्रालय अन्तर्गत यस क्षेत्रमा पनि गरेका काम र म उतै क्षेत्रको मात्रै सांसद हुँदै गर्दा पनि यस क्षेत्रमा पुर्याएको योगदान, बाढी पहिरो पर्दा हुँदा ठुल्ठुला आपतकालीन समस्याहरू, कोभिड जस्ता महामारी आउँदा म तत्कालै पुग्ने र कोही बिरामी पर्दा यावत थुप्रै सामाजिक काममा मेरो सक्रिय संलग्नता रहेको कारणले यहाँका जनताहरूले मलाई नजिकबाट हेरिराखेको मलाई अनुभूति पनि छ। अहिले भोट माग्ने कुरामा जाँदै गर्दा त्यो कुराहरूको उठान पनि उहाँहरूले गर्नुहुन्छ, मलाई खुसी पनि लागेको छ। मलाई तत्कालीन अवस्थामा दुःख भयो होला, महामारी त्यत्रो ठुलो कोरोना थियो, मान्छे म पनि त मर्न सक्थेँ, म पनि कोभिडै भएको, तथापि म त्यसरी निक्लिँदै गर्दा त्यतिखेर मलाई समस्या भयो, अप्ठ्यारो भयो होला, जटिलता भयो होला। तर अहिले त्यो कुरा उहाँहरूले स्मरण गर्दै गरेको पाउँदाखेरि मलाई भित्र नैदेखि म हर्षित खुसी भइराखेको कुरा पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। यस्तो हुँदो रहेछ र तपाईँहरूलाई पनि जतिखेर पर्छ तपाईँहरू पनि मान्छे, तपाईँहरू पनि यसरी केही न केही सेवा गर्ने भावनाले लाग्नुहुन पनि म सबै सङ्खुवासभावासीहरूलाई आग्रह पनि गर्न चाहन्छु। हुन त सङ्खुवासभामा वासीहरू नै जहाँ पुग्दा पनि एउटा सहयोगी भावनाले काम गरिराखेका पनि पाइन्छ। यसमा तपाईँहरूलाई पनि म यो प्रेरणा मिल्ने गरी, अरूलाई प्रेरणा मिल्ने गरी काम गर्न पनि अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।